गणतन्त्रमाथि सङ्कट आयो भने म अझै लड्छु, यो चाहिँ राजावादीहरूलाई भन्छु। म काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन। एउटा परिवारको मान्छे जन्मिने बित्तिकै राज्यको प्रमुख हुन्छ भन्ने सिद्धान्तलाई 21औं शताब्दीको वैज्ञानिक युगमा कसरी स्वीकार गर्न सक्छौँ? राजा हुनुपर्छ भने 3 करोड मान्छे सबै राजा हो। त्यो 3 करोड मध्ये जो कोही चाहिँ राजा हुन पाउनु पर्यो। राजा भन्ने पद राखौँ र राजाको चाहिँ चुनाव गरौँ, ल मेरो प्रस्ताव छ, त्यसलाई राजै भनिदिउँ, सिरपेचै लगाइदिउँ। अनि एउटा वंशको एउटा परिवारको मान्छेलाई म मेरो राज्यको राज्य प्रमुख, राष्ट्रको राष्ट्र प्रमुख किन मान्छु? किन मान्छु? उसले मलाई मान्छ अनि म किन मान्छु? ज्ञानेन्द्र शाहको मनको ठेक्का रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनले लिन्छन्। हाम्रो सार्वभौम सत्ता इक्वल हो। सोभरेन्टीको सिद्धान्त तपाईँ मान्नुहुन्छ, नागरिक सर्वोच्चताको सिद्धान्त तपाईँ मान्नुहुन्छ, नागरिक सार्वभौम सत्ता अहस्तान्तरणीय हुन्छ भन्ने तपाईँ मान्नुहुन्छ, राजनीतिक शास्त्रका यी आधुनिक मान्यताहरूप्रति तपाईँको विश्वास छ, ज्ञान छ भने तपाईँ एउटा परिवारको मान्छेलाई राज्य प्रमुख कसरी मान्न सक्नुहुन्छ? नेपाल राष्ट्रमाथि कुनै खतरा आउँछ भने यो ज्ञानेन्द्रको ठेक्का हो, मेरो देश होइन र म छोड्छु, तपाईँको देश छैन र तपाईँ छोड्नुहुन्छ, 3 करोड मान्छेको देश होइन र 3 करोड मान्छेले छोड्छन्। लु कोही आओस् त यो देशलाई खोस्न लुट्न, छोड्छौँ हामीले? हामी नै छौँ त यो देश बचाउन, के को राजा चाहियो भने, होइन?
पशुपति शमशेरहरू त गणतन्त्रमा आएर फेरि ब्याक भएका हुन् नि पछाडि।
पशुपति शमशेर र प्रकाशचन्द्र लोहलीले गौशाला नेरीबाट गणतन्त्रको पक्षमा नारा लगाएको दृश्य मेरो आँखा अगाडि छ। नेपालमा राजतन्त्र फर्किँदा निरङ्कुश राजै आउने हो र नेपालमा राजा राजतन्त्र र लोकतन्त्रसँगै हिँड्न सक्छ कि सक्दैन भन्ने कुरा त 100 वर्षदेखिको सङ्घर्ष हो नि, होइन र? त्रिभुवन नै संवैधानिक राजा भएर बसेको भए हुन्थ्यो नि त 7 सालदेखि, कसले उनलाई खेदेको थियो त?
हामीसँग चिरपरिचित व्यक्तित्व, नागरिक पहिलो अभियानका अभियन्ता, लेखक, स्तम्भकार डम्बर खतिवडा हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सर एउटा आर्टिकल हेरेको थिएँ कि हिजो मात्रै होला सायद एउटा अनलाइनमा, तपाईँले चाहिँ यो राजावादीहरूका गतिविधि गरिसके जुन बढिरहेको छ त्यसमा अलिकति तिखो रूपमा नै कलम चलाउनु भएको छ। ज्ञानेन्द्र शाह फेरि एकपटक जोकर बन्न तयार भएर निस्के भन्ने आशयको त्यहाँ एकदमै राम्रो विश्लेषणात्मक कुरा गर्नुभएको छ। त्यो जोकर भन्ने शब्द जसरी राख्नुभयो ज्ञानेन्द्र शाह जुन गतिविधिमा उद्धत छन् त्यो एकदम सुविचारित नै हो। अहिलेको त्यो एउटा संश्लेषण जुन ढङ्गले गर्नुभयो यसलाई यो के भन्न खोज्नु भएको छ तपाईँले ठ्याक्कै?
होइन, मैले त्यसमा दुईटा शब्द, अर्को पनि एउटा हाउगुजी अथवा हौवा, होइन, र अर्को जोकर, दुईटा शब्द प्रयोग गरेको छु।
आउकुजी हौवा हो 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 हो
त्यो हाउगुजी भन्ने चिजले चाहिँ अलिकति काम गर्छ।
हजुर
त्यो हाउगुजी भनेको अथवा हौवा भनेको चाहिँ के हो भने जो हुँदैन तर हल्ला पिटाइन्छ, हल्ला पिटाएको भरमा निश्चित क्षेत्रहरू त्यो हो कि त भनेर डराउँछन्, तर्सिन्छन्, होइन? अनि अब अलिकति अहिले नेपालका राजनीतिक दलहरू जुन प्रकारले चलिरहेका छन्, तथाकथित ठुला या मूलधारहरू या काङ्ग्रेस एमाले माओवादीहरू या अहिलेको सत्ता पक्ष, तिनीहरूलाई थोरै तर्साउन, हौवाको रूपमा हाउगुजीको रूपमा तर्साउन त त्यो काम लाग्छ, एउटा त्यहाँनिर काम लाग्छ त्यो। अर्को काम लाग्छ केलाई भन्दाखेरि जो राजावादी भनेर आफ्नो पोलिटिकल भविष्य र क्यारियरको खोजमा हिँडिरहेका मान्छेहरू छन्, उनीहरूलाई राजाको नाममा चाहिँ 2-4% भोट आउँछ भन्ने उनीहरूलाई थाहा छ। त्यो भोटलाई कन्सोलिडेट गर्नको लागि पनि उनीहरूलाई काम लाग्छ। तर ज्ञानेन्द्र शाहका लागि चाहिँ यो हौवा केही पनि काम लाग्दैन, अन्तत उनी आफै जोकर हुन्छन्, होइन? किनभने हौवाको फाइदा अरूलाई हुन्छ, ज्ञानेन्द्र शाहलाई त्यसबाट केही पनि फाइदा हुँदैन भने अन्तिममा फाल्तु जोकर को हुन्छ त? ज्ञानेन्द्र शाह हुन्छन्, होइन? किनभने उनको उद्देश्य त राजतन्त्र पुनर्स्थापना गर्नु हो, अरूको उद्देश्य चाहिँ राजालाई भजाएर भोट लिनु हो र राजनीतिक रोटी सेक्नु हो स्वार्थको। ज्ञानेन्द्र शाहको उद्देश्य राजतन्त्र पुनर्स्थापित गर्नु हो, जबकि राजतन्त्र पुनर्स्थापित हुने नेपालमा सबै बाटाहरू बन्द भइसकेको छन्। अनि कुन बाटोबाट उनी आउँछन् त? नागार्जुनबाट या निर्मल निवासबाट चाहिँ पठाओ वा ट्याक्सी चढेर नारायण हिटीको गेटमा त आउने होइन होला, त्यसको त पोलिटिकल प्रोसेस हुनुपर्छ। त्यो पोलिटिकल प्रोसेसका मैले त्यहाँ तपाईँले जुन मेरो आर्टिकलको चर्चा गर्नुभयो त्यसको मैले विकल्पहरू नै सबै चर्चा गरेको छु र मैले के भनेको छु भने ज्ञानेन्द्र शाहको लागि सबै बाटाहरू चाहिँ बन्द छन् र त्यो बन्द उनैको कारणले, उनकै मूर्खताको कारणले र उनले हिजो निरङ्कुश राजा भएर जसरी संवैधानिक राजाको सीमा नागेर चाहिँ उनले चाहिँ संविधानमाथि चाहिँ कु गरेर संसद विघटन गराएर, होइन, एउटा चाहिँ आफै मन्त्री परिषदको अध्यक्ष भएर कृतिनिधि विष्ट तपाईँको तुलसी गिरी जस्ता मान्छेहरूलाई अघि सारेर, होइन, जुन प्रकारको सेन्सरसिप गरेर मिडियामा शासन गर्न खोजे त्यो शासनबाट उनको वैधता चाहिँ समाप्त भयो, होइन?
हो हो हजुर हजुर
एक त उनी त्यस्तो बेलामा राजा भए जब दरबार हत्याकाण्ड भयो, होइन? दरबार हत्याकाण्ड जस्तो एउटा भयावह भयङ्कर काण्ड कसले गर्यो गरायो भन्ने एउटा ठुलो संशय नेपाली समाजमा छ।
त्यसको उनी करिब 7 वर्ष उनी राजा भएर बसेर त्यसमा पनि करिब उनी 1-1.5 वर्ष त उनी मन्त्री परिषदको अध्यक्ष अथवा प्रधानमन्त्री आफै भए, होइन। अब त्यस्तो उनले आफू चाहे राजा हुँदा होस् चाहे उनले प्रत्यक्ष शासन गर्दा होस्, उनले दरबार हत्याकाण्डको छानबिन पनि गराएनन्, होइन। त्यसो भएको हुनाले उनको लिजिटिमेसी, वैधताको आधार नै नभएको हुँदा उनी राजा हुनु नै एउटा कृत्रिम प्रक्रिया थियो। उनी अर्गानिक राजा थिएनन्, नेचुरल किङ थिएनन्। र जो नेचुरल किङ थिए उनीहरूको पालामा त राजतन्त्र गएन नि त। त्रिभुवनको पालामा राजतन्त्र गएन, यद्यपि उनी पनि निरङ्कुशै राजा थिए। महेन्द्रको पालामा राजतन्त्र गएन, यद्यपि उनले लोकतन्त्रमाथि ठुलो घात गरे, निर्वाचित प्रधानमन्त्रीलाई जेल हाले, संसद विघटन गरेर निर्दलीय पञ्चायती व्यवस्था लादे। वीरेन्द्रले 36 सालको जनमत सङ्ग्रह गराए, तर धाँधली गरेर लोकतन्त्रलाई बहुदल पक्षलाई हराए। त्यति गर्दाखेरि पनि ती राजाहरू चाहिँ गएनन्, तिनीहरूको पालामा राजतन्त्रको अन्त्य भएन। तर ज्ञानेन्द्रकै पालामा राजतन्त्रको अन्त्य किन गयो त, अन्त्य किन भयो त भन्दा उनी अर्गानिक किङ चाहिँ थिएनन्, नेचुरल किङ चाहिँ थिएनन्। मौलिक राजा नभएको र राजा हुने प्रक्रियामै नभएको मान्छेले राजा हुनुको मर्यादा र सीमै नबुझेर मूर्खताहरू गरेको कारणले, राजनीतिक महत्त्वाकांक्षाहरू देखाएको कारणले, अस्वाभाविक गतिविधिहरू र कदमहरू चालेको कारणले उनको राजतन्त्र चाहिँ समाप्त भएको र समाप्त यसरी भएको छ कि अब उनीसँग फर्किने कुनै प्रोसेसै छैन। तपाईँको कुद्दै कुद्दै आएर नारायण हिटीको गेटमा टुक्रुक्क बसेर तपाईँको सङ्ग्रहालयको झ्यालमा टिकट काटेर नारायण हिटी डुलेर त हुँदैन होला। पोलिटिकल प्रोसेसले एप्रुभड गरेर ल्याउनु पर्यो। किन पोलिटिकल प्रोसेसले एप्रुभड गरेर उनलाई हटाएको हो। जनआन्दोलन 62-63 भएको हो, होइन। त्यतिखेरको सात दल र माओवादी विद्रोहीको नेतृत्वमा आम जनताहरू सडकमा निस्किएपछि अनि संविधान सभाको चुनाव भएको हो, शान्ति प्रक्रिया भएको हो र संविधान सभाको अत्याधिक बहुमतले 2 जना कि 3 जनाले मात्रै त्यतिखेर विरोध गरेका थिए। त्यो प्रोसेसले उनलाई राजतन्त्र राजाबाट हटाएर राजतन्त्रको खारेजी गरेको हो र नयाँ संविधानले राजतन्त्रलाई चिन्दैन। 72को नयाँ संविधान जसलाई हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भन्छौँ, त्यसले चाहिँ राजतन्त्रलाई चिन्दैन भनेपछि अब राजा फर्किन्छ चाहिँ कहाँबाट त, कुन प्रोसेसबाट फर्किन्छन् त, होइन? अब उनी युद्ध गरेर आउने होइन होला, उनी जङ्गबहादुर जस्तो कोत पर्व गरेर आउने होइन होला, उनी महेन्द्र जस्तो चाहिँ कु गरेर आउनको लागि पनि उनी अब त कु गर्ने ठाउँमा पनि छैनन्, होइन? उनी चुनाव लड्न आउने होइन होला। उनलाई सपोर्ट गर्ने राप्रपा 35 वर्षदेखि छ, त्यसको भोट 5-7% भन्दा कहिल्यै बढ्दैन। त्यो पार्टीले दुई तिहाई ल्याएर ज्ञानेन्द्र शाहलाई फिर्ता ल्याउने होइन होला, विदेशीहरूले आएर राखिदिने होइन होला। अनि जनता विभाजित छ, उनको मात्रै सपोर्टर छैन यहाँ, होइन? गणतन्त्र नेपालको जुन राजनीतिक समीकरण छ, यो राजनीतिक समीकरणमा जुन दलहरू छन्, नेताहरू छन्, शक्तिहरू छन्, त्यसमध्ये एउटा राप्रपा भन्ने पार्टी बाहेक त संसदमा अहिले 14वटा पार्टीहरू छन्, होइन? कुनै पनि पार्टीले राजतन्त्रलाई सपोर्ट गर्दैन भने उनी कुन प्रक्रियाबाट फर्किन्छन् त, होइन? उनी कुनै पनि प्रक्रियाबाट फर्किने बाटोहरू सबै बन्द भइसकेको हुनाले मैले उनलाई जोकर भनेको हो।
हो सर, यहीँनिर जस्तो फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर अक्सर उनले पहिला वक्तव्यहरू जारी गर्थे, योचोटि मन्तव्य जारी गरेका छन् है त्यहाँबाट। र त्यसको धेरैवटा कुराहरूमध्ये ज्ञानेन्द्र शाहले बोलेको एउटा सन्दर्भ चाहिँ अब समय आयो हामीलाई साथ दिनुहोस् भनेर उनले सार्वजनिक अपिल गरेका छन्। त्यो अब समय आयो हामीलाई साथ दिनुहोस् भनेर सबै नेपाली जनताका नाममा उनले फेरि एकपटक पशुपतिनाथ सम्झेर जुन मन्तव्य जारी गरे नि, त्यसभित्रको अन्तर्य, त्यो भित्र लुकेको उनको आकाङ्क्षा या चाहना जसरी प्रकटीकरण भयो, के छ त्यहाँभित्र?
होइन, समय आयो हुनाले उनले दुईवटा कुरा भनेको होला।
अब समय आयो हामीलाई साथ दिनुहोस्, के हो यो भनेको चाहिँ?
17 वर्ष भइसक्यो मेरो सत्ता गएको, म बुढो पनि भएँ, 80 वर्ष पुग्न लागेँ, अब अझै पनि मलाई सत्तामा फिर्ता गरेनौ भने म त मर्छु अथवा के अरे मेरो जीवन त त्यत्तिकै खेर जाने भयो, कति पर्खिने भन्ने उनको एउटा अधैर्यता एउटा पाटो, होइन? बा मैले त्यसरी अलिकति भावुक सेन्टिमेन्टल खालको एउटा आह्वान गर्दाखेरि बा जनताको एउटा हिस्साले मलाई साथ दिइहाल्छ कि भन्ने आकाङ्क्षा। अर्को चाहिँ अहिले हाम्रो सत्ता चलाइरहेका दलहरू जसरी बदनाम भइरहेका छन्, यो बदनाम भएको बेला जनतामा आक्रोश छ, निराशा छ, होइन? काङ्ग्रेस, एमाले, माओवादीको नेताहरूप्रति र यिनीहरूले यो 10 वर्ष जसरी सरकार चलाइरहेका छन् र तीन नेताहरूको म्युजिकल चेयर चलिरहेको छ प्रधानमन्त्री पदमा, आर्थिक सङ्कट जसरी बढिरहेको छ, युवाहरूको विदेश पलायन जसरी बढिरहेको छ, अर्थतन्त्र जसरी शिथिल हुँदै गएको छ र उद्यमशीलता र रोजगारहरू समाप्त हुँदै गएको छ, बजार सङ्कुचन भइरहेको छ, भ्रष्टाचारहरू भइरहेको छ, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भइरहेका छन्, होइन? यी काण्डहरूले गर्दा जनतामा आक्रोश र निराशा छ।
त्यो आक्रोश र निराशालाई चाहिँ मैले चाहिँ क्यास गर्न सक्छु कि भन्ने चाहिँ उनको चाहना हो। तर हामीले के बुझ्नुपर्छ यहाँनिर पनि उनी किन जोकर हुन्छन् भने उनले अपेक्षा गरेको यो दुइटै कुरा चाहिँ पुरा हुनेवाला छैन। एक त उनी वृद्ध उमेरतिर गएको हुनाले, रिटायर लाइफतिर गएको हुनाले उनको सक्रिय जीवन पनि धेरै छैन र उनको छोरा पारस शाहको कुनै विश्वसनीयता र इमेज चाहिँ छैन। त्यो पाटोबाट पनि जनताले उनलाई साथ दिन सक्दैन। अर्को कुरा, जो मान्छेहरू अहिलेको संस्थापन पक्ष काङ्ग्रेस, एमाले, माओवादी लगायतका स्थापित या सरकार चलाइरहेका दलहरूसँग आक्रोशित र निराश छन्, ती मान्छेहरूले गणतन्त्रको विकल्प खोजेको होइन, लोकतन्त्रको विकल्प खोजेको होइन। यो पार्टीतन्त्रको पो विरोध गरेको त होइन, दलतन्त्रको पो विरोध गरेको त, नेताराजको पो विरोध गरेको त, भ्रष्टाचारको पो विरोध गरेको त, कुशासनको पो विरोध गरेको त, त्यसमा पो रिसाएको त। तर त्यो रिसाए बापत खोजेको चाहिँ के हो त? खोजेको त अझ उन्नत लोकतन्त्र हो, निरङ्कुशता त खोजेको होइन। खोजेको त नागरिक तन्त्र हो, राजतन्त्र त खोजेको होइन। खोजेको त नागरिक सर्वोच्चता हो होइन, कुनै एउटा चाहिँ कुलीन तन्त्रीय परिवारको सर्वोच्चता त खोजेको होइन। त्यसैले जनताको रिस, आक्रोश र ज्ञानेन्द्र शाहको अपेक्षा बीच कुनै तालमेल नभएको हुनाले त्यहाँनिर पनि उनी जोकर हुन्छन्।
तर सर जुन भिड देख्यो नि अस्ति, त्यो केही पनि होइन, त्यसको केही अर्थ नै छैन भनेर हेर्ने एउटा पाटो रहला। त्यसको एउटा सन्देशको हिसाबमा, सङ्केतको हिसाबमा ज्ञानेन्द्र शाहको एउटा सार्वजनिक आह्वान पछाडि जसरी देशका विभिन्न ठाउँमा राजावादीहरूको सक्रियता बढ्यो, लगभग लगभग अस्तिको उपनिर्वाचनमा हेर्ने हो भने राप्रपा लगभग लगभग सकिएको घोषणा भइसकेको अवस्था थियो। भले ऊ आज पनि 14 सिटको प्रतिनिधित्व संसदमा गर्छ, तर ज्ञानेन्द्रको मन्तव्यसँगै सबै एकैचोटि जुर्मुराउने परिस्थिति बन्यो र फाइनल्ली जुन प्रदर्शन त्यहाँनिर भयो, जति मान्छेहरू आए, त्यसको केही अर्थ नै छैन त, त्यसप्रति त केही सङ्केतै छैन त।
अर्थ छ होइन, त्यसको अर्थ छ, त्यसलाई मैले नजरअन्दाज पनि गर्दिनँ, अल्प मूल्याङ्कन कम मूल्याङ्कन पनि गर्दिनँ, अपमान पनि गर्दिनँ। त्यसलाई मैले तिनवटा अर्थमा लिन्छु। पहिलो अर्थ भनेको हामी लोकतन्त्रमा छौँ होइन, लोकतन्त्रमा राजनीतिक स्वतन्त्रता हुन्छ। राजतन्त्रमा गणतन्त्रवादी हुन पाइँदैन, गणतन्त्रमा राजतन्त्रवादी पनि हुन पाइन्छ। त्यसैले राजतन्त्रवादी साथीहरूले आफ्नो लोकतान्त्रिक अधिकार, नागरिक अधिकार, नागरिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको अधिकार प्रयोग गरे, अभ्यास गरे भन्ने अर्थमा त्यसको एउटा अर्थ त्यो छ। त्यो अर्थमा मेरो कुनै आपत्ति छैन, मेरो सम्मान छ। दोस्रो अर्थ यो हुन्छ कि राजावादीहरूको अभ्यास त पहिला पहिला पनि हुन्थ्यो। राजा आऊ देश बचाऊ भन्ने मोटरसाइकल र्यालीहरू हेर्नुहोस्, यो 79को चुनावभन्दा अगाडि पनि हुन्थे, हामीले बिर्सेको मात्रै हो। मेरो रेकर्डमा या मेरो स्मरणमा भन्नुहुन्छ भने त जुन दिनदेखि नेपालमा राजतन्त्र गयो, 17 वर्ष लाग्यो, हरेक दिन राजा फर्किन्छ राजा फर्किन्छ भन्ने मान्छेहरू 17 वर्षदेखि नै छन्। त्यस अर्थमा हामीले दोस्रो अर्थ के हुन्छ भने राजावादी राजनीतिक शक्तिहरूको निरन्तर सक्रियता यो देशमा छँदैछ भन्ने दोस्रो अर्थ लाग्छ। तेस्रो अर्थ के लाग्छ भने पहिलाको तुलनामा अलिकति बढी डेमोन्स्ट्रेसन उनीहरूको भएको छ, तर भए पनि कत्रो हो त, ल कति मान्दिने त? ज्ञानेन्द्र शाहलाई एयरपोर्टमा स्वागत गर्न जाने के अरे भिडलाई हामीले कत्रो आकार मानिदिने त? जनताकै हिस्सा हो त्यो, नागरिककै हिस्सा हो, तर कत्रो हिस्सा हो त भन्दाखेरि कति थियो त? ल मानिसहरूले भने 10,000 12,000 थियो, ल म 15-20 हजारै मानिदिन्छु अरे एकछिनलाई है होइन। तर मानिदिए पनि के होल 3 करोड भनेको त्यति नै हो त? 3 करोडको पोलिटिकल साइकोलोजी त्यति नै हो त? तपाईँ जनआन्दोलन 62-63 एकपल्ट सम्झिनु त, यो 27 किलोमिटरको रिङ रोड चाहिँ पुरै भरिएको हुन्थ्यो र काठमाडौँमा मात्रै 25 लाखभन्दा बढी मान्छेहरू 19 दिनसम्म सडकमा थिए, हो कि होइन? तपाईँले 77 जिल्लाका जिल्ला सदरमुकामहरू या देशभरिका पालिकाहरूमा प्रदर्शन हुन्थ्यो। म त्यतिखेर सुनसरीको इनर्वा भन्ने ठाउँमा थिएँ र हरेक दिन त्यहाँ चाहिँ 40,000देखि 60,000सम्म मान्छेहरू हुन्थे। त्यसरी तपाईँले हिसाब गर्नुभयो भने जतिखेर राजतन्त्र हामीले हटाएको हो त्यतिखेर करिब 1 करोड मान्छेहरू चाहिँ सडकमा थिए देशभरि गरेर भने अहिले भर्खर त्यहाँ देखिएको जमात भनेको बढीमा 10-15 हजारको होला र त्यसले नै नेपालको राजनीतिको मूल टेन्डेन्सीलाई चाहिँ सो गर्छ भन्ने जस्तो गरिकन के मान्छेहरूले हल्ला मचाएका छन्, त्यसलाई मैले हौवा भनेको र जसले हौवा पत्याउँछ त्यो जोकर हुन्छ।
हो, जस्तो अझ अर्को हजुरले एउटा तथ्याङ्कीय रूपमा के प्रस्तुत गर्नुभएको छ भने जतिखेर नेपालमा गणतन्त्र आयो त्यतिखेर 16 वर्ष उमेर लगभग आसपास पुगेको मान्छेले पनि राजतन्त्र के हो भन्ने कुरा बुझ्न सकेन, किन उसको त्यो बाल मस्तिष्कले त्यो भित्रको गहिराइ बुझ्न सक्दैन थियो।
हो
त्यसपछि जन्मेका मान्छेहरूले त खालि एउटा त्यो छुट्याउन सक्ने कुरै भएन। त्यस कारणले साँच्चै राजतन्त्रको बेलामा के हुन्थ्यो भनेर एक खालको लिट्रेसी गर्नुपर्ने बेला चाहिँ आयो है भन्ने खालको यो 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 एउटा सन्दर्भ तपाईँले उठाउनु भएको छ।
हो, अब यस्तो हुन्छ नि,
ठ्याक्कै तपाईँले के भन्न खोज्नु भएको त्यो विषय चाहिँ?
यसको मैले के भनेको भने कुनै पनि राष्ट्रको समाजको जनसङ्ख्या अनुपात चाहिँ उमेर समूह चाहिँ परिवर्तन भइरहन्छ। आज राणा शासन भोगेको मान्छेहरू लगभग अब नेपालमा छैन। तर म जतिखेर बच्चा थिएँ 30को दशकमा राणा शासन भोगेका मानिसहरू समाजमा थुप्रै थिए र उनीहरूको कुरा मैले सुन्थेँ र उनीहरू के भन्थ्यो भने राणा शासन फर्किन पनि सक्छ भन्ने विश्वास गर्थे, मलाई हाँस उठ्थ्यो होइन, भेटिन्थे।
ए त्यो पनि थिए, भेटिन्थे। अच्छा।
अब अहिले त राणा शासन भोगेको मान्छेहरू त लगभग अब छैन, भए पनि असाध्यै थोरै, देशभरि 1-2 हजार होला होइन। अब रह्यो पञ्चायतको कुरा। अब पञ्चायत जाँदाखेरि पनि पञ्चायत फर्किन्छ भनेर त राप्रपा भन्ने पार्टीहरू त पूर्व पञ्चकै पार्टी हो नि त। पूर्व पञ्चहरूले बनाएको पार्टी, हामी पञ्चायत फर्काउँछौँ भनेर बनाएको पार्टी। यो 35 वर्ष भइसक्यो नि यो पार्टी, यो कुनै नयाँ पार्टी होइन नि राप्रपा होइन। जति बौद्ध लागु भयो त्यति नै यो पार्टीको पनि भयो भने पञ्चायत फर्किन्छ भनेर विश्वास गर्नेहरूको पनि एउटा ठुलो सङ्ख्या मैले युवा उमेरमा देखेँ होइन। तर पञ्चायत त फर्किएन। र अब अहिले पञ्चायत भोगेका मान्छेहरूको पनि जनसङ्ख्या हाम्रो देशमा के भयो त, कम हुँदै गयो होइन। अब आयो ज्ञानेन्द्र शाहको ओभरटेक, जसलाई चाहिँ हामी ज्ञानेन्द्र शाहको कु भन्छौँ। त्यो भनेको चाहिँ दरबार हत्याकाण्डदेखि लिएर जनआन्दोलन 62-63 अथवा भनौँ दरबार हत्याकाण्ड भनेको चाहिँ 58 जेठ होइन देखि लिएर 63 सालको वैशाखसम्म यो पिरियड ज्ञानेन्द्र शाहको चाहिँ मुख्य शासनकाल थियो। अब त्यो शासनकाल कस्तो थियो त भन्ने कुरा त हाम्रो उमेर समूहको मान्छेले त भोगेको छ नि त। आज ज्ञानेन्द्र शाहको समर्थकहरूले जुन प्रश्न उठाइरहेछन्, जुन क्वेसन उठाइरहेछन् राज्यमाथि, कुशासनको, भ्रष्टाचारको, स्वतन्त्रता नभएको, अनि त्यो सब चिज चाहिँ ज्ञानेन्द्र शाहको शासनकालमा थियो कि थिएन त? ज्ञानेन्द्र शाहको शासनकालमा नेपाल सिङ्गापुर र स्विजरल्यान्ड जस्तो थियो। ज्ञानेन्द्र शाहको शासनकालमा आज जति पनि प्रेस स्वतन्त्रता, मिडियाको स्वतन्त्रता, लेख्न बोल्न हिँड्न पाइने स्वतन्त्रता थियो। ज्ञानेन्द्र शाहको शासनकालमा त प्रेसमा पत्रिकाको, टेलिभिजनको, रेडियोको स्टेसन सेनाले कब्जा गरेर उसले पहिला लेख्ने बोल्ने कुराहरू हेरेर सेन्सर गरेर मात्रै बोल्न दिन्थ्यो नि त होइन। अनि यो सबै कुरा बिर्सिए। अब यो त हेर्नुहोस्, त्यतिखेरसम्म अब 16 वर्ष भनेको जनआन्दोलन 62-63 को बेलातिर 16 वर्ष हुने भनेको करिब कति सालमा जन्मेको मान्छे हुनु पर्यो भन्दा 50को दशकको हाराहारीको मान्छेहरू होइन, 50 भन्दा पनि अलि अगाडिको मान्छेहरूले पनि त्यो राम्ररी बुझ्न पाएनन् भने ज्ञानेन्द्र शाहको शासन गइसकेपछि जन्मेको मान्छेहरू पनि त अहिले 16-17 वर्षको भएर देशको नागरिक र भोटर हुने बेला बिन्दुमा आइपुगे नि त। भनेपछि अहिलेको हाम्रो जनसङ्ख्याको 30 देखि 32 त सिधा हिसाब, तर मोटामोटी 35 वर्षसम्मको उमेर समूहले नेपालमा राणा शासन कस्तो थियो, पञ्चायत कस्तो थियो, ज्ञानेन्द्र शाहको शासन कस्तो थियो, निरङ्कुश राजतन्त्र कस्तो थियो, वीरेन्द्रको चाहिँ अलि नरम शासनकाल होइन, जतिखेर वीरेन्द्र संवैधानिक राजा भएर बसे त्यतिखेरको अवस्था कस्तो थियो र अहिलेको अवस्था कस्तो छ भनेर तुलना गर्ने व्यावहारिक अनुभव त उसँग छैन नि। जसले किताब पढेको होला, जसले आफ्ना बुवा आमाहरूबाट या गार्जेनबाट, अग्रजहरूबाट, शिक्षकहरूबाट सुनेको होला, उसलाई त के ज्ञान छ, तर अनुभवजन्य ज्ञान छैन। तर अनुभवजन्य ज्ञान नभएको हाम्रो युवा समूहलाई चाहिँ यो राजावादीहरूले हिजो राम्रो थियो आज खत्तम भयो भनेर जुन भड्काउने या भाँड्ने या जुन गलत सूचनाहरू दिने, भ्रमित गर्ने, अन्यलग्रस्त बनाउने जुन प्रयत्न गरिरहेछन्, त्यो हामी पञ्चायत पनि भोगेको होइन। र चाहिँ हामी चाहिँ के भन्दाखेरि ज्ञानेन्द्र शाहको निरङ्कुशता पनि भोगेको होइन, हामी चाहिँ तपाईँको वीरेन्द्रको चाहिँ निरङ्कुश शासन पनि भोगेको, वीरेन्द्रको संवैधानिक राजा भएको स्थिति पनि भोगेको। मान्छेहरूले राजतन्त्र वास्तवमा नेपालमा कस्तो थियो भनेर आज फेरि भन्नु पर्यो कि परेन त? भन्नु पर्यो नि त होइन, भन्ने मेरो कुरा हो। त्यसैले पञ्चायतको उत्तरार्ध जतिखेर नेपालमा शाहवंशीय राजतन्त्रको सबैभन्दा निरङ्कुश क्षण थियो, दुईचोटि नेपालको शाहवंशहरू राणा शासन अगाडिको शाहवंश छोडिदिनुहोस् होइन, राणा शासनको अन्त्य भएपछि 7 साल यताको शाहवंश दुईचोटि सबैभन्दा निरङ्कुश भयो। एकचोटि महेन्द्रको पालामा 17 सालमा संसद विघटन गरेपछि होइन, अर्को चाहिँ 36 सालको जनमत सङ्ग्रहदेखि लिएर 46 सालको आन्दोलनको बिचमा को 10 वर्ष, जसलाई सुधारिएको पञ्चायत भनिन्थ्यो। त्यो सुधारिएको पञ्चायत भनेको बेलाको मुख्य शासकहरू को थियो त, हैन भनेर अहिले हेर्नुभयो भने अहिलेको राजा ज्ञानेन्द्र शाह नै त्यतिखेरको भूमिगत गिरोहको नेता हो भनेर मैले भनेको होइन, बुझ्नुभयो नि। राजाका भाइहरूले राजालाई साह्रै दुःख दिए, ज्ञानेन्द्र र धीरेन्द्रले वीरेन्द्रलाई हैरान बनाए र यिनीहरूले भूमिगत गिरोह सञ्चालन गरेका छन् र भूमिगत गिरोहबाट चाहिँ अवैध व्यापार र कारोबारहरू गरिन्छ, हैन। तपाईँको के हो भने गाँजा, चरेस, ब्राउन सुगर, हिरोइन, मूर्ति चोरी, गैँडाको खाँकको तस्करी, हैन, डिबी लामा भरत गुरुङ काण्ड भन्ने छ, त्यहाँ एउटा भएको छ, अनि पदम ठकुराठी भन्ने पत्रकारमाथि गोलीकाण्ड भएको छ। यी सबै चिज मैले आरोप लगाएको होइन नि त। यी सबै चिज कसले गरेको त त्यतिखेर? भूमिगत गिरोहले गरेको। भूमिगत गिरोह भन्ने शब्द कसले प्रयोग गरेको? सूर्यबहादुर थापाले गरेको, जो चाहिँ देशको बारम्बार प्रधानमन्त्री हुनुभयो र उहाँ दरबारकै निगाहमा प्रधानमन्त्री हुनुभयो। दरबारको नजिकको मान्छेले नै के आरोप लगाउनु भयो भने देशमा भूमिगत गिरोह छ दरबारको वरिपरि, त्यसको नेतृत्व राजाका भाइहरूले गर्छन्, हैन, र त्यसले चाहिँ देशमा चाहिँ यो यावत चोरी र तस्करीको कामहरू गरिरहेको छ भन्ने मान्छे सूर्यबहादुर थापा हो, म होइन। र त्यसै गरी गोली खाने मान्छे पदम ठकुराठी अहिलेसम्म पनि जीवित हुनुहुन्छ। तपाईँले उहाँको कयौँ अन्तर्वार्ताहरू, लेखहरू, भिडियो भाषणहरू चाहिँ तपाईँले अहिले पनि युट्युबमा पाउनुहुन्छ। म आम युवा पङ्क्तिलाई, मान्छेहरूलाई चाहिँ पदम ठकुराठीको इन्टरभ्यूहरू खोजेर सुन्न, पदम ठकुराठी काण्डको अध्ययन गर्न र पदम ठकुराठी घटना कसरी भएको थियो, कसले गराएको थियो भन्ने कुराको चाहिँ खोजीनीति गर्न र उनकै मुखबाट सुन्न। मैले भनौँ भने त आरोप लगाए जस्तो हुन्छ, हैन, तर पदम ठकुराठीको मुखैबाट सुन्नु पर्यो नि त। उनलाई गोली हान्ने मान्छे जगत गौचन, भीम गौचनको भाइ भीम गौचन जगत गौचनलाई कसले चलाएको थियो? डिबी लामा र भरत गुरुङ को थिए? अन्तिममा डिबी लामा, भरत गुरुङ, भीम गौचन, जगत गौचनहरूलाई कारवाही गर्न चाहिँ राजा वीरेन्द्र किन बाध्य भए? त्यो घटना भइसकेपछि धीरेन्द्र शाह अधिराज कुमारको पद त्यागेर देश छोडेर किन हिँडे, हैन? अनि ज्ञानेन्द्र शाहले निरन्तर चाहिँ 46 सालको आन्दोलनमा दमन गर्न भनेर दाजुमाथि दबाब किन सिर्जना गरे? र वीरेन्द्रले त्यस्तो दबाब किन टेरेनन्? नटरी बापत तपाईँलाई एउटा याद होला कि ज्ञानेन्द्र शाहले यो ओभरटेक गरिसकेपछि, दरबार हत्याकाण्डपछि सत्तामा आइसकेपछि एउटा स्टेटमेन्ट दिएका छन्। त्यो चर्चित स्टेटमेन्ट हो, त्यो अहिले पनि रेकर्डेड छ। उसले के भनेका छन् भने म दाजु जस्तो टुलु टुलु बसेर हेर्ने राजा हुन्न भनेर उनले भनेका छन्। अर्थात् वीरेन्द्रप्रति उनको मनमा कति तिक्तता थियो, वीरेन्द्रले संवैधानिक राजतन्त्र स्वीकार गर्दाखेरि उनको मनमा कति ठुलो पीडा थियो भन्ने कुरा उनको यो वचनबाट देखिन्छ कि देखिँदैन? खासमा वीरेन्द्रप्रति पनि कुनै सम्मानको भावना थिएन ज्ञानेन्द्रमा, ज्ञानेन्द्रमा पनि थिएन, धीरेन्द्रमा पनि थिएन। थियो भने धीरेन्द्र पद छोडेर, देश छोडेर भागेर बेलायत गएर त्यत्रो वर्ष किन बस्थे, हैन? यो सबै चिज फ्याक्ट हो, हिस्ट्री हो, रियालिटी हो, यथार्थ हो। र यो कुरा हाम्रो नयाँ पुस्ताले बुझ्नुपर्छ। र जुन दिन हाम्रो नयाँ पुस्ताले यो सबै कुराहरू बुझ्छ, हैन, त्यो दिन चाहिँ यो जुन अहिले हौवा फिज्याइएको छ, यो हौवा चाहिँ अर्थहीन भएर जान्छ र फेरि ज्ञानेन्द्र शाह जोकर हुन्छन्।
हो, तर यो हवा भन्ने शब्द जसरी प्रयोग गर्नुभयो, लेखमा पनि भन्नुभयो, कुराकानी गरिरहनु भएको छ, जस्तो बिचको यो केही दिन त यस्तो भयो कि हो हो ल राजा आउने, राजा आउने मात्रै होइन, सिधै पोखराबाट काठमाडौँ झर्ने गएर नारायण हिटीमा छिरेर श्रीपेश लगाइहाल्ने हो झैँ गरी भन्यो नि माहौल यहाँनिर हल्लाखल्ला त्यो ढङ्गले गर्यो। र मौसमले जसरी मुख मिठाई बक्सेको छ, यसका पछाडि केही छैन सर कारण, ब्याकअप को हो, के हो, किन भयो 81, यसलाई अलिकति गहिराइमा विश्लेषण गर्न पर्ला नि।
हैन, हेर्नुहोस् यस्तो हुन्छ, होइन नि, सत्ता गुमेको राजनीतिज्ञहरूले सत्तामा फर्किने प्रयत्न त गरिहाल्छन्, त्यसलाई धेरै अनौठो गरी विश्लेषण गरिरहनु पर्दैन, त्यसलाई रहस्य पनि बनाइरहनु पर्दैन। ज्ञानेन्द्र शाहको मनमा एउटा के पीडा या पश्चाताप होला भने 240 वर्षको शाहवंश जुन काठमाडौँमा थियो, शाहवंश त त्योभन्दा अगाडिदेखि गोर्खामा थियो, कास्कीमा थियो, होइन? उहाँहरूको वंशको शासन त नेपालका राजा रजौटाका रूपमा त मलाई लाग्छ 240 वर्ष होइन, 400-500 वर्ष नै हुन्छ होला, कति हुन्छ मैले गणना गरेको छैन। त्यो 500-400 नै वर्ष भोलाई छोडिदिने र 240 वर्षकै सत्ता पनि त उहाँको जीवनकालमा त गुम्यो नि त। भने उहाँको मनमा एउटा पीडा होला, बाबुबाजेहरूले थामेर ल्याएको एउटा सत्ता मेरो बेकुबीले गर्दा गुम्यो, मैले थाम्न सकिनँ, मेरो पालामा गयो, मलाई इतिहासले अब्जर्भ दिने भयो, मेरा शाखा सन्तानले पनि पछि मलाई नै दोष लगाउने भए, मेरा पिता पुर्खाले पनि मलाई नै सराप्ने भए भन्ने एउटा पीडा उनको मनमा छ भन्ने कुरा मानवीय हिसाबले त्यो सजिलै बुझिन्छ, त्यसको धेरै विश्लेषण गरिरहनै पर्दैन। तर त्यो सब चिज किन भयो? त्यसको लागि अहिले राप्रपाको केही साथीहरू भन्छन् कि अब हामीले हिजोको जस्तो निरङ्कुश राजा फर्काउनु खोजेको होइन, संवैधानिक राजा फर्काउनु। तर ज्ञानेन्द्र शाहको मनको ठेक्का रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनले लिन्छन् कि उनले भन्नु पर्यो नि त। उनले खुलेर के भन्नु पर्यो भने मैले हिजो गल्ती गरेँ, मैले असोज 18 गर्नु हुँदैन थियो, मैले दरबार हत्याकाण्डको छानबिन गराउनु पर्थ्यो, मैले माघ 19 को घटना गर्नु हुँदैन थियो, मैले जनआन्दोलन 62-63 दमन गर्नु हुँदैन थियो, प्रेस माथि चाहिँ सेन्सरसिप लाउनु हुँदैन थियो, 10,000 20,000 राजनीतिक बन्दीहरूलाई पक्रेर जेल हाल्नु हुँदैन थियो, होइन, मैले त्यो प्रहरी सेना लगाएर चाहिँ ज्यादती गर्नु हुँदैन थियो, मैले पूर्व पञ्चहरूलाई चाहिँ स्थानीय तहमा, जिल्ला विकासमा, विभिन्न ठाउँमा नियुक्ति गरेर चाहिँ एउटा अवैध शासन जनतामाथि लाद्ने प्रयत्न गर्नु हुँदैन थियो। ती यावत चिजका लागि म क्षमा चाहन्छु र मलाई साथ दिनुभयो भने म संवैधानिक राजा मात्रै भएर बस्छु भनेर आजसम्म ज्ञानेन्द्र शाहले कहीँ भनेको तपाईँले सुन्नु भएको छ? कहीँ भनेको सुन्नु भएको छैन। अनि रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनले भनेर हुन्छ? को तिनीहरू? ज्ञानेन्द्र शाहको मनभित्र तिनीहरू पसेको छ? अनि राजतन्त्र फर्कियो भने संवैधानिक राजा मात्रै फर्किन्छ, जापानको जस्तो बेलायतको जस्तो भनेर हुन्छ? त्यति मूर्ख कुरा छन् नेपाली जनता, पत्याउँछन्? नेपालमा राजतन्त्र फर्किँदा निरङ्कुश राजै आउने हो र नेपालमा राजा राजतन्त्र र लोकतन्त्रसँगै हिँड्न सक्छ कि सक्दैन भन्ने कुरा त 100 वर्षदेखिको सङ्घर्ष हो नि, होइन र? त्रिभुवन नै संवैधानिक राजा भएर बसेको भए हुन्थ्यो नि त 7 सालदेखि, कसले उनलाई खेदेको थियो त? महेन्द्र नै 7 सालदेखि के अरे 17 सालदेखि चाहिँ त्यो कु नगरेर संवैधानिक राजा भएको भए हुन्थ्यो नि त। वीरेन्द्र राज्य अभिषेक गर्ने बित्तिकै संवैधानिक राजा भएको भए हुन्थ्यो नि त। 46 सालको आन्दोलन किन गर्नु पर्यो? अनि ज्ञानेन्द्र चाहिँ संवैधानिक राजा भएर बसेको भए हुन्थ्यो त, कसले घोक्रे ठ्याक लगाएर गला हत्याएर निकालेको थियो त? गणतन्त्रवादी हुनुको एउटा भिन्नै, संवैधानिक राजा पनि मान्नुहुन्छ कि पर्छ कि पर्दैन सैद्धान्तिक रूपमा भन्ने भिन्नै बहस हो। म त गणतन्त्रवादी मान्छे हो, म त संवैधानिक राजा पनि मान्दिनँ, तर व्यवहारजन्य हिसाबले संसारका कतिपय देशमा त मानेका छन् नि त, नागरिक र राजाको बिचमा त्यस्तो एउटा समधुर सम्बन्ध बन्यो, हार्दिकता बन्यो, विश्वासको वातावरण बन्यो भनेको मानेका पनि छन् भने त्यो अप्सनलाई कसले किल गर्यो त? त्यो अप्सनलाई किल त नागरिकले त गरेको होइनन्, होइन? त्यो अप्सनलाई किल गरेको त स्वयं शाहवंशी राजाहरूले हो,
हो, यहाँनिर नि सर, जस्तो राप्रपाले विशेष गरी भन्ने गरेको चाहिँ खोपीका देउता जस्तो संवैधानिक राजा त्यो एउटा राष्ट्रिय एकताका प्रतीकका रूपमा बस्छ, चलाउने त दलहरूले नै हो, संसदीय व्यवस्थै हुन्छ, के हुन्छ भन्ने तर्क उनीहरू गर्छन्। ज्ञानेन्द्रको लेटेस्ट कुरा सुन्ने हो भने म दाइ जस्तो चुप्लाएर बस्ने राजा होइन भनेर भनेका छन्, त्यसपछि उनको ठ्याक्कै आधिकारिक कुरा के हो भन्ने कुरा पनि थाहा छैन। सो राजै चाहियो भन्दा पनि कस्तो राजा चाहियो भन्ने विषयमा पनि त विमर्श भएको छैन नि, होइन? त्यत्तिकै आयो आयो आयो, अलिकति हलुका ढङ्गका विमर्शहरू बढी भएका हुन् कि के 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 हो यसमा?
होइन? अब राजा होइन, यो बहस भइसकेको हो। दरबार हत्याकाण्डपछि नै नेपालमा यो कोत पर्व हो कि होइन अर्को कोत पर्व भन्ने बहस भइसकेको हो। नेपालको नागरिक र राजाको दरबार बिचको जुन सङ्घर्ष छ, यो सङ्घर्षले अब कुन कोर्स लिन्छ त? बेलायतको कोर्स लिन्छ कि फ्रान्सको कोर्स लिन्छ भन्ने बहस पनि त्यतिखेरै भइसकेको हो। मैले मेरो आफ्नै आर्टिकल मैले त्यतिखेर जनआन्दोलन 62-63 ताका लेखेको एउटा शीर्षक मलाई अहिले पनि याद छ कि अबको बाटो कुन, बेलायतको कि फ्रान्सको भनेर चाहिँ मैले त्यो दुईवटा अप्सन हामीले त्यहाँ राखेको थियौँ। बेलायतको बाटो हामीले 7 सालदेखि लिएर जनआन्दोलन 62-63सम्म कति वर्ष हुन्छ होइन, 50-55 वर्ष त हामीले बेलायतको मोडेलमा हिँड्न खोज्यौँ नि त, भयो त? भएन। अब अन्तमा हामीले फ्रान्सको बाटो लिनु पर्यो। फ्रान्सेली राज्य क्रान्ति र बेलायतको गौरवमय क्रान्तिको भिन्नता तपाईँले बुझ्नुहुन्छ भने प्रष्ट हुन्छ। बेलायतमा पनि दरबार र नागरिक शक्ति बिचमा ठुलो टसल थियो, तर फ्रान्समा पनि नागरिक र दरबारको बिचमा लुई चौधौँको बिचमा ठुलो टसल थियो, होइन? भिन्नता के भयो त भन्दा बेलायतको पनि राजतन्त्र अन्त्य भयो र फ्रान्सको पनि राजतन्त्र अन्त्य भयो। तर भिन्नता के भयो? बेलायतको क्रान्तिलाई ग्लोरियस रेभोल्युसन, गौरवमय क्रान्ति किन भनियो भने त्यहाँ परम्परागत राजतन्त्र अन्त्य भएपछि छोरी ज्वाइँलाई खोजेर ल्याएर होइन दरबारको मनितो चाहिँ नागरिकले कायमै राखेर लोकतन्त्र दिने भन्ने शर्तमा उनीहरूको बाटो अगाडि बढ्यो भने फ्रान्समा चाहिँ के भयो त भन्दा त्यो राजालाई काट्नु नै पर्यो गिलोटिनमा हालेर, होइन? भनिसकेपछि हामीले त काटेको त छैन नि त, होइन? हामीले त हटाएको मात्रै हो। त्यसैले हामीले फ्रान्सको बाटो समातिसकेको हो। त्यसैले अबको बिन्दुमा आज आएर चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ कस्तो राजा के राजा त्यो त त्यतिखेरै सोच्नु पर्थ्यो नि जतिखेर अप्सन थियो।
होइन, त्योबाट हामी धेरै अगाडि बढिसक्यौँ होइन।
अघि बढिसक्यौँ, त्यसमा फर्किने कुरै छैन।
भनेको यो खालि प्रदर्शन भन्दा पनि भद्दा प्रहसन मात्रै हो होइन, राजावादीहरूका नाममा भइरहेको यो चिज चाहिँ के हो त त्यसो भए?
होइन होइन, यस्तो होइन, यसलाई दुईवटा मैले यो चिज केही पनि होइन, हौवा हो। र हौवा पत्याउने मान्छे जोकर हुन्छ।
मात्र हौवा मात्रै हो यो।
मैले त्यो दुईवटा शब्द लेखमा युज गरेको हो, होइन? हौवा जसलाई पत्याउनु छ पत्याउनुहोस्, मलाई त के आपत्ति भयो, होइन? तर तपाईँले नै धोका खाने हो, तपाईँकै चेत खुल्ने हो केही वर्षपछि, नहुने काममा लागेर जिन्दगी बिताइएछ भन्ने तपाईँलाई हुने हो, होइन? त्यसो भएको हुनाले तर त्यहाँ एकाले मान्छेहरू त जानी जानी लागेका छन् नि त। मैले जुन 35 वर्षको उमेर समूहभन्दा तलको मान्छेहरूले पो राजतन्त्र भोगेको छैनन् त।
हो हो हो
राजेन्द्र लिङ्गदेनले, पशुपति शमशेरले, प्रकाश चन्द्र लोहनीले, यिनीहरूले त राजतन्त्र भोगेका छैनन् र यिनीहरूलाई थाहा छैन र यिनीहरू राजा कस्तो हुन्छ भनेर। तपाईँलाई यो कुरा पनि भनिदिउँ कि प्रकाश चन्द्र लोहनी के अरे यो अर्को हाम्रो नेता पशुपति शमशेर राणाहरू त जनआन्दोलन 62-63 मा गणतन्त्रको आन्दोलनमा जुलुस लगाएको मान्छेहरू हो। अनि अहिले फर्केर फेरि राजा भनेर हुन्छ। यिनीहरूको राप्रपा फुटेको थियो त्यतिखेर, होइन?
हो हो
एउटा राप्रपाले चाहिँ हिन्दू गणतन्त्र भन्थ्यो, एउटा राप्रपाले चाहिँ तपाईँको के अरे समय राजासहितको हिन्दू राष्ट्र भन्थ्यो। एक खालेहरू गणतन्त्रमा आइसकेका थिए यिनीहरू पनि, होइन?
पशुपति शमशेरहरू त गणतन्त्रमा आएर फेरि ब्याक भएका हुन् नि पछाडि।
पशुपति शमशेर र प्रकाशचन्द्र लोहनीले गौशाला नेरीबाट गणतन्त्रको पक्षमा नारा लगाएको दृश्य मेरो आँखा अगाडि छ। अनि यिनीहरूले अहिले ठुलो कुरो गरेर हुन्छ, होइन? त्यसैले यी सबै चाहिँ बुझ पचाएर जानी जानी राजाको नाममा 5-10% भोट आउँछ, त्यो भोट खाएर नेपालको राजनीतिमा चाहिँ बस्नुपर्छ भनेर बुझ पचाएर राजावादी भएका हुन्।
हो
त्यसैले यिनीहरूलाई मेरो केही भन्नु छैन, बुझ पचाएका मान्छेहरूलाई के भन्नु। तर 35 वर्ष उमेर समूहको भन्दा कमको मान्छेहरू, युवा पुस्ताको मान्छेहरू, पढेलेखेको मान्छेहरू, आधुनिकता बुझ्ने मान्छेहरू, विश्व परिवेश बुझ्ने मान्छेहरू, भूमण्डलीकृत दुनियाँको आइटीको युगको मोडर्न युवा युवतीहरू यदि राजावादी आन्दोलनमा हुनुहुन्छ भने मेरो विनम्रतापूर्वक अनुरोध छ, त्यो बाटो छोडिहाल्नुहोस्।
सर, तर तपाईँले यसलाई एकदमै हौवा मात्रै भनिरहनु भएको छ, त्यो तपाईँको आफ्नो विश्लेषण भयो। जस्तो हाम्रो गणतन्त्र 17-18 वर्षको एकदम लक्का जवान, अहिले त भर्खर चाहिँ जुङ्गाका रेखीहरू बस्दै गर्दा त डराउनु पर्थ्यो नि त गणतन्त्रसँग मान्छेहरू होइन, तर उनीहरूले जसरी मुन्टो उठाएर आज एकदमै लिखुरे कुपोषित जस्तो बिम्बको रूपमा गणतन्त्रमाथि प्रहार गर्दैछन् नि, रक्षात्मक छ गणतन्त्र र उनीहरू चाहिँ आक्रामक जस्तो किन देखिए त, अथवा के हो त विषय त?
गणतन्त्र काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टी रक्षात्मक हुनु, ओली, देउपा र प्रचण्ड रक्षात्मक हुनु गणतन्त्र रक्षात्मक हुनु होइन। यो भिन्नता पहिला बुझ्नुपर्छ, बुझ्नुभयो क्या त? काङ्ग्रेस एमाले पनि कुनै गणतन्त्रवादी पार्टी थिएनन्। उनीहरूले राजा वीरेन्द्रसँग 47 सालको संविधानमा सम्झौता गरेर संसदीय लोकतन्त्र र संवैधानिक राजतन्त्र मानिसकेको पार्टीहरू हो। एमाले त सिद्धान्त गणतन्त्र भए पनि 47 सालको संविधान मानेर संवैधानिक राजतन्त्रवादी पार्टी भएको थियो। कङ्ग्रेस त 4 सालमा जन्मिँदै उसको सिद्धान्त नै संवैधानिक राजतन्त्र थियो र संवैधानिक राजतन्त्र कङ्ग्रेसले छोडो भनेर उहाँको संस्थापक नेता, सम्मानित नेता कृष्णप्रसाद भट्टराई पार्टी छोडेर मर्नुभयो। यो कुरा पनि हाम्रो नयाँ पुस्ताले बुझ्नुपर्छ। तर त्यस्तो जन्मिँदैखेरि संवैधानिक राजतन्त्रको सिद्धान्त बोकेर जन्मिएको पार्टी के कारणले गणतन्त्रमा आउन बाध्य भयो? एमाले के कारणले गणतन्त्रमा आउन बाध्य भयो? यो चिज राजावादीहरूले कहिले विश्लेषण गरे? कहिले पनि विश्लेषण गरेनन् उनीहरूले, होइन? त्यसो भएको हुनाले अहिले अलिकति डिफेन्सिभ यो सत्ताधारी दलहरू छ, यसमा मेरो कुनै दुई मत छैन। म सत्ताधारी दलहरूको सपोर्टर पनि होइन, भोटर पनि होइन। मैले यी दलहरूलाई भोट नदिएको चाहिँ 2-4 चुनाव भइसक्यो, तपाईँलाई नडाँटी भन्दा। तर गणतन्त्रमाथि सङ्कट आयो भने म अझै लड्छु, यो चाहिँ राजावादीहरूलाई भन्छु। म काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन, म सार्वभौम नागरिक हुँ र म नागरिक सर्वोच्चतामा विश्वास गर्छु। त्यसैले म राजतन्त्रको सर्वोच्चतामा, कुनै परिवारको सर्वोच्चतामा विश्वास गर्दिनँ। त्यसैले काङ्ग्रेसले, एमाले, माओवादीले जतिसुकै बदमासी गरून्, यदि गणतन्त्र र राजतन्त्रको बिचमा निर्णायक सङ्घर्ष भयो भने हामी काङ्ग्रेस, एमाले, माओवादीसँग चाहिँ अहिले सङ्घर्ष गरेर बाँचेका गणतन्त्रवादी, लोकतन्त्रवादीहरू जो छौँ, हामी पनि भिड्न आउँछौँ। यो कुरा चाहिँ एकदम कन्फर्म हो, किनभने हामी नागरिक सर्वोच्चतामा विश्वास गर्छौँ। हामीलाई नागरिक तन्त्र चाहिएको छ। हामी कुनै एउटा परिवारको मान्छे जन्मिने बित्तिकै राज्यको प्रमुख हुन्छ भन्ने सिद्धान्तलाई 21औं शताब्दीको वैज्ञानिक युगमा कसरी स्वीकार गर्न सक्छौँ? राजा हुनुपर्छ भने 3 करोड मान्छे सबै राजा हो। त्यो 3 करोड मध्ये जो कोही चाहिँ राजा हुन पाउनु पर्यो। राजा भन्ने पद राखौँ र राजाको चाहिँ चुनाव गरौँ, ल मेरो प्रस्ताव छ, त्यसलाई राजै भनिदिउँ, सिरपेचै लगाइदिउँ, तर राजा चाहिँ को हुन्छ? 3 करोड मान्छेहरूले बहुमत 50% भन्दा बढी भोट जसले ल्याउँछ त्यो राजा हुन्छ भन्ने सिस्टममा यी साथीहरू जान तयार छन् त? जान तयार छैनन् भने कुनै एउटा वंशको एउटा परिवारको मान्छेलाई म मेरो राज्यको राज्य प्रमुख, राष्ट्रको राष्ट्र प्रमुख किन मान्छु? किन मान्छु? उसले मलाई मान्छ? अनि म किन मान्छु? त्यो पनि मान्छे हो, म पनि मान्छे हो। हाम्रो सार्वभौम सत्ता इक्वल हो। सोभरेन्टीको सिद्धान्त तपाईँ मान्नुहुन्छ, नागरिक सर्वोच्चताको सिद्धान्त तपाईँ मान्नुहुन्छ, नागरिक सार्वभौम सत्ता अहस्तान्तरणीय हुन्छ भन्ने तपाईँ मान्नुहुन्छ, राजनीतिक शास्त्रका यी आधुनिक मान्यताहरूप्रति तपाईँको विश्वास छ, ज्ञान छ भने तपाईँ एउटा परिवारको मान्छेलाई राज्य प्रमुख कसरी मान्न सक्नुहुन्छ? मलाई कसैले बताइदियोस् यसको उत्तर।
तर यहाँ त जन्मिँदै फलानुको छोरा राजा हुनुपर्छ, मैले हजुर भनेर त्यहाँ ढोग्न पाउनुपर्छ भनेर लावा लस्कर छ।
होला, अब त्यो कुनै एउटा युगमा मानियो। किन मानियो भने त्यतिखेर अहिलेको जस्तो राजनीतिक शास्त्रीय ज्ञान थिएन, मान्छेको सार्वभौम सत्ता बराबर हुन्छ भन्ने बुझाइ थिएन, आधुनिक युग थिएन, प्रेस थिएन, भोट गर्न सजिलो थिएन, होइन, यातायात थिएन, सञ्चार थिएन, त्यही पनि राज्य त चाहियो भन्ने हिसाबले राजतन्त्र एउटा युगको आवश्यकताले जन्मियो। त्यसमा पनि मेरो कुनै आपत्ति छैन। एक समयमा शाहवंशीय राजतन्त्र मात्रै नेपालमा थिएन नि त, त्यहाँभन्दा अगाडि मल्ल राजाहरू थिए, त्यहाँभन्दा अगाडि लिच्छवी काल थियो, बिचमा एकपल्ट सानो छोटो अवधिलाई ठकुरी शासनको युग पनि थियो, त्यहाँभन्दा अगाडि किराँत काल थियो, गोपाल वंश थियो, महिषपाल वंश थियो। के अरे राजतन्त्र त नेपालमा मात्रै भएको पनि इन्डियामै 615वटा राजा रजौटाहरू थिए, होइन, संसारको युरोपमा राजाहरू थिए। राजै नभएको देश त दुर्लभै थियो नि त संसारमा। आज किन घट्दै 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 आएर चाहिँ 10 12 15 20वटामा बाँकी छ त? त्यो पनि धेरै जसोमा संवैधानिक बाँकी छ। निरङ्कुश राजतन्त्र अब दुनियाँमा कति बाँकी छ? भुटानको राजाले शुद्ध आफूलाई म निरङ्कुश राजा होइन भन्छ, चुनाव गराउँछ पार्लियामेन्टको, प्रधानमन्त्रीलाई शासन गर्न दिन्छ, होइन। अहिले संसारमा 225वटा पोलिटिकल युनिटहरू छन्, 193वटा त संयुक्त राष्ट्रसङ्घको सदस्य देशहरू छन्। तपाईँ भन्नुहोस् कि कतिवटा देशमा राजा छन्? अनि एक जमाना त संसारभरि राजा थिए, आज किन सिद्धिए त? हामीले त सबैभन्दा अन्तिममा सिद्ध्याएको हो नि, हामी त कान्छो गणतन्त्र हो, होइन। भनिसकेपछि हामीभन्दा अगाडि नै विश्वका त्यति इन्डियाका 415वटा राजा कहाँ गए? चाइनाको मन्चु वंश कहाँ गयो, होइन? बेलायतको स्टुवर्ट वंश कहाँ गयो? फ्रान्सको लुई 14 कहाँ गयो? लुई वंश कहाँ गयो? रुसका जारहरू जारिनहरू कहाँ गए? हेर्नुहोस् न तपाईँ हिस्ट्री। यति सिम्पल कुरालाई चाहिँ कम्प्लेक्स बनाएर मान्छेहरू किन बेकुफ हुन तयार छन् म बुझ्दिनँ।
सर मेरो यो सन्दर्भको अन्तिम प्रश्न चाहिँ, जस्तो राजा चाहियो भन्नेहरूले सबैभन्दा धेरै स्ट्रङली लाउडली बोलेको कुरा चाहिँ के छ भने राष्ट्र जोगाउनको लागि, देश जोगाएनन् किन उसलाई चाहिँ वंशको माया हुन्छ, छोरा नातिमा हस्तान्तरण गर्नु पर्यो, त्यस कारणले एउटा राष्ट्र जोगाउने प्रतीकका रूपमा राजा चाहियो भन्ने सबैभन्दा बलियो तर्क झैँ गरी उहाँहरू प्रस्तुत हुनुहुन्छ। कि साँच्चै राजा नआइकन देश जोगिँदैन त? राजा
राष्ट्र भनेको के होला? उहाँहरूको बुझाइमा राष्ट्र भनेको के हो?
देश जोगाउनको लागि राजा चाहियो, राजा आऊ देश बचाऊ, उहाँहरूको नारै त्यही छ त।
देश भनेको के हो? होइन होइन, पहिला देश र राष्ट्रको परिभाषा हुनु पर्यो नि। राजा नभएको कारणले के हाम्रो सगरमाथा हिँड्दै हिँड्दै बेजिङ पुगेको छ कि सगरमाथा जहाँ थियो त्यहीँ छ? राजा नभएको कारणले के मेची, कोशी, तपाईँको कर्णाली, बागमती, गण्डकी नदीहरू बग्न छोडेका छन् कि बगिरहेछन्? राजा नभएको कारणले यो देशमा अक्सिजन बग्न छोडेको छ कि बगिरहेछ? राजा नभएको कारणले यो देशमा मान्छेले सास फेर्न छोडेका छन् कि फेरिरहेछ? के भनेको राजाले देश बचाउँछ, राष्ट्र बचाउँछ भनेको? के राजा हुँदा के थियो, नहुँदा के छैन र राष्ट्र जोगिएन? के राजा नहुँदा हामीले नेपाली भाषा यो बोल्न छोडेका छौँ? के राजा नहुँदा हामीले दसैँ मान्न छोडेका छौँ? के राजा नहुँदा हाम्रो बेवारी रोकिएको छ? के राजा नहुँदा हाम्रो जन्ती मलामी रोकिएको छ? क्रियाकाज रोकिएको छ? के रोकिएको छ? अक्सिजन बगिरहेकै छ, हिमाल जहाँ थिए त्यहीँ छन्, नदी जहाँबाट बग्दै थिए त्यहीँबाट बगिरहेछन्, सिंहदरबार जहाँ थियो त्यहीँ छ, नारायणहिटीको भवन जहाँ थियो त्यहीँ छ, मान्छेहरू आफ्नो दैनिक व्यवहारमा जे गर्नुपर्ने हो गरिरहेछन्।
भने राष्ट्रमाथि कुनै खतरा छैन। त यो एउटा भ्रम, यो पनि हौवा हो हैन। राष्ट्रमाथि खतरा छ, राष्ट्रमाथि खतरा छ, के खतरा छ राष्ट्रमाथि? राष्ट्रले प्रगति गर्न सकेन, राष्ट्रले आर्थिक विकास गर्न सकेन, कुशासन भयो, भ्रष्टाचार भयो भन्ने पो समस्या हो त। राष्ट्र त मेची महाकालीको बिचमा देश छँदैछ त, कहाँ हिँडेको छ त मेची महाकाली? कसले लगेको छ त मेचीका महाकाली हिमालदेखि 10 गजासम्मको सिमाना कसले लगेको छ? चाइनाले लगेको छ, इन्डियाले लगेको छ? कालापानी क्षेत्र लगेको थियो, कसको पालामा लगेको थियो? राजतन्त्रकै पालामा लगेको थियो होइन र? बरु अहिले त हामी क्लेम गर्दैछौँ त्यो कालापानी लिम्पियाधुरा क्षेत्रको। लोकतन्त्रले गणतन्त्रले त देशको भूगोलको दाबी गर्दैछ, राजतन्त्रले त त्यहाँ पनि सम्झौता गरेको थियो, हो कि होइन? चुच्चे नक्सा काटेको कसले हो? राजाहरूले होइन? त्यसो भएको हुनाले राष्ट्रमाथि यो एउटा यस्तो हौवा न्यारेटिभ्स हो कि राजा भएको कारणले या नभएको कारणले यो राष्ट्रलाई कुनै खतरा छैन। एउटा कुरा मात्रै यो डिबेट हो कि कुनै वंशमा जन्मेको कारणले कोही मान्छे राष्ट्रको प्रमुख हुन पाउने अधिकार राख्छ कि राख्दैन भन्ने क्वेसनमा कसैले राख्छ भन्छन्, कसैले राख्दैन भन्छन्, हामी राख्दैन भन्छौँ। यो पो बहस हो त। जब नेपाल राष्ट्रमाथि कुनै खतरा आउँछ भने यो ज्ञानेन्द्रको ठेक्का हो, मेरो देश होइन र म छोड्छु, तपाईँको देश छैन र तपाईँ छोड्नुहुन्छ, 3 करोड मान्छेको देश होइन र 3 करोड मान्छेले छोड्छन्, लु कोही आओस् त यो देशलाई खोस्न लुट्न, छोड्छौँ हामीले? हामी नै छौँ त यो देश बचाउन, के को राजा चाहियो भने? त्यसैले राष्ट्र देश भनेको नागरिकले जोगाउने हो, 3 करोड नेपालीले जोगाउने हो, हामीले जोगाउने हो, तपाईँले जोगाउने हो, मैले जोगाउने हो, मेचीमा बस्ने मान्छेले जोगाउने हो, दार्चुलाको मान्छेले जोगाउने हो, ताप्लेजुङको मान्छेले जोगाउने हो, मुस्ताङको मान्छेले जोगाउने हो, पर्साको बाराको मान्छेले जोगाउने हो, नेपालगञ्जको बर्दियाको मान्छेले जोगाउने हो। के को राजाले देश जोगाउँछ?
त्यसो भए ज्ञानेन्द्र खालि सरले भने जस्तै जोकर पथमा तीव्र गतिमा अगाडि बढेको मात्रै होइन, जोकर पथ हो यो।
एकदम बिल्कुल जोकर पथ हो यो, हौवा र जोकर होइन। हौवाले चाहिँ अलिअलि फाइदा हुन्छ, हौवाको पछि दौडेका मान्छेहरूले थोर बहुत राजनीतिक लाभ लिन्छन्, एउटा उत्सुकता रोमाञ्चकता होइन, अलिकति म पनि भिडमा छु, मेरो पनि थोरै पावर छ यहाँ त्यहाँ भन्ने एउटा आत्मरति गर्न पाउँछन्। हौवाले चाहिँ त्यति फाइदा हुन्छ, तर जोकरलाई चाहिँ केही पनि फाइदा हुँदैन।
भनेको ज्ञानेन्द्र शाह जोकर हुन्, अहिले उनका पछि लाग्नेहरू हौवा हुन्।
हौवा हुन्,
हौवाहरूले बरु अलिअलि फाइदा पाउँछन्, तर त्यही हौवाहरूको पछि लगाएर फेरि म राजा बन्छु भन्यो भने।
अब हौवाहरूको अलिअलि फाइदा हुन्छ, त्यो चाहिँ जोकर पथ हो।